जय श्री राम। यो भन्दा अगाडिको मैले युट्युब च्यानलमा हालिसकेका थिएँ सुन्दरकाण्ड। आज हनुमानले सुरसा भेटेपछि, सुरसा गएपछि सगर आउँछन्। सागर नाम धरेको सगर पर्वत, एउटा पर्वतराज सगर आउँछन् र हनुमानलाई मिठा फलफुलहरू खाऊ र विश्राम गर भनेर स्वागत गर्न आउँछन् सगर। तर सुरसा चाहिँ देवराज इन्द्रले पठाएको हुन्छ। कतिको बल रहेछ त लङ्कामा गएर के अरे त्यहाँको हालखबर बुझेर आउन सक्छन् कि सक्दैनन् हनुमानले, तिमी बुझेर आऊ भनेर सुरसालाई पठाएको हुन्छ। इन्द्रादि देवगणहरूले सुरसालाई पठाएको हुन्छ र सुरसाले धेरै परीक्षा गर्छिन्। पहिले म खान्छु, धेरै दिनकी भोकी छु, म तिमीलाई खान्छु, मेरो मुखमा पस भनेर धेरै जिद्दी गर्छिन्। तर हनुमान धेरै चलाक, हनुमान त साक्षात् राम भक्त। हनुमानको नाम पुकारेपछि त भगवान रामसँग सजिलै बिन्ती पुग्छ भन्छन् धार्मिक विज्ञहरू भन्छन्। त्यही भएर हनुमानले जुक्ति लगाएर सुरसासँग उनभन्दा पनि ज्यादा चालाक बनेर त्यो परीक्षा पार गरे। त्यहाँबाट अब राजा सगरलाई भेट्छन्। सगर चाहिँ फलफुल खाऊ, यहाँनिर आराम गर भनेर स्वागत गर्न आएका हुन्छन्। त्यहाँबाट सुरु गर्छु, सबैले सुनिदिनु होला है रामायण सुन्दरकाण्ड। जय श्री राम। जसले सागर नाम धर्या मकन सो राजा सगर जो गया, तिनका वंश महाविभूषण सरी श्री राम राजा भया। तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्का महा। मैनाक पर्वत निस्क जाऊ तिमी नै विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफुल खाउन् र जाउन् भनी भन्दा सागरका वचन सुनि तहाँ निस्क्या ती मैनाक पनि। अर्को एक मनुष्यको स्वरूपली हात जोरी बिन्ती गर्या, आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा चरणमा आया मैले भनी मैनाकले यति बिन्ती बात जब गर्या बोल्या हनुमान पनि। रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै, हातले छुन्छु म लौ भनेर खुसी भई छोएर कुद्या तसै। हरि शरणम प्रभु। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहिका राक्षसी छाया पक्रिउ जन्तु खैची बलले खान्थी जलैमा बसी। छाया पक्रिउ तान्न लागि हनुमान जिउको गति बन्द भो, कसले बन्द गर्यो गति भनी दिशा दशमा तसै दृष्टि गो। देख्या तलतिर दृष्टि दिइकन तहाँ जसै हनुमान परी एकै चोट दिलो लात दिया र सहजै घुसरुक्क ताही मरी। ताहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तिरमा लङ्कापुरी तहाँ त्रिकूट गिरीका देख्या उपर शिरमा। यहाँ त कति सुन्दर वर्णन गरिएको छ लङ्काको। वरिपरि तही तिरमा छन् भरी वृक्ष फलफुल, जौन वन महाधेर गर्दछन् पंक्षीले गुल। भ्रमरहरू तलाका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो।
वरिपरि पर्खाल छन् छन् बीच बीचमा छ खावा, सहजसँग अरूले गर्न को सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का, यही घरी पसी जाकी राति जाए ती शङ्का। गरिकन ठहराया याही बस्छु र राति, सहजसित मजाला जान राति जाति। तही बसी यदि गमले बाँकी दिन सब बिताया, दिन बिति जब रात भो जान पाऊ चलाया। स्वरूप अति त सानो पस्या थ्या जसैता, दगुरी नगिचा आइन् लङ्किनी पो तसैता। को हो आज मलाई केही नगनी, यो भित्र पस्न्या भनी, चोरै हो भनी लात उठाई रिसले एकचोट त हानिन् पनि। जल्दी बाम मुठी उठाई सहजै ठोक्ता जमिनमा परिन्, छाड्दै ताही रगत गिराई झटपट उठेर बिन्ती गरिन्। लङ्कापुरी त हुन्ती राक्षसी भई बस्थिन् सदा द्वारमा, जानिन् श्री हनुमान भनेर जब सारमा। लङ्किनी हुमलाई ता जिती गयौ, यसले सक्यो राजगरी, रावणको त मरण हुन्या बखत भो आयो मरणको घरी। ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुन्या छ रामावतार, हर्ला रावणले सीता र रघुनाथ सुग्रीव थे मित्र चार। गर्नन् सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नालाई पठाउनन् वीरहरू छानेर खुब खुब जबर। तिनमा एक वीर आउला र तिमीले लात मारिदेउली जसै, हान्ला बाम मुठी उठाई रगत छाड्दै गिरौली तसै। रावणको तहीसम्म आयु छ भनी भन्थ्या र सो बात सुनी ब्रह्माको त वचन प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि। जाऊ भेट सीताजीलाई त गम भित्री बगैँचा महा, अशोकका वनमा छ वृक्ष बढिया एक सिंह सपाको तहाँ। ताही छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि, भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी। धन्यै भया मैले प्रभुको स्मरण भो, संसारको भय छ जो उत आज दूर भो। जस्तो मिल्यो मकन सँग र भक्ति अहिले, यस्तै रहोस् यही म पाउँ नबिर्सु कहिले। जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी, तसै जानकीको फुर्यो नजर बाम हातै समेत खुप गरी। रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको। सानो रूपली पस्या सब सहर हेर्दै विचार खुप गरी, रावणको दरबार विशेष गरी ढुड्या चोटार कोठा गरी। पायानन् र कता मजा भनी तहाँ मनमा विचार भो जसै, सम्झ्या लङ्किनीका वचन र ती गया अशोक वनमा तसै। जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् यही, रत्नैका सिँढी साप सल जल पनि यस्ता तलाउ कहीँ। फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि लच्क्याका भ्रमरा र पन्छी बहुतै रुखमा बस्याका अनि। बीच बीचमा सुनका हवेली पनि छन् उच्चा मणिको छ थाम, जसमा छन् कति गर्नु वर्णन यहाँ हेर्यो तहाँ पक्की काम।
यस्तो सुन्दर वन नजर गरी सबै डुल्दै हनुमान गया। देखा सुन्दर सिंह पार खुसी भई ताही ती दाखिल भया। अधिक गम्भीर छाया सूर्यको ताप नपस्न्या, उपर अति पहेला बेसचरा मात्र बस्न्या। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुखमनि तही सीता देखिन् फेदनेरा। रुखमनि तही सीता देखिन् फेदनेरा। भोकी मैलिनी न्याउरी न त कपाल कोर्या कि सब केश उसै, लट्टा मात्र गर्‍याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया। जो सीता कन देखी आज खुसीले सीता समीपमा रह्या। साध्या काम पनि रामको भनी तहाँ खुसी भया थ्या जसै, फेर अन्तःपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै। क्या हो शब्द भयो भनेर हनुमान लुक्या ती झन पातमा। आयो रावण जल्दी ताही नजिकै सस्त्रीली साथमा। कहिले मर्छु म राम देखि अझ तक सीता हर्या तापनि, आयानन् रघुनाथ भनेर रहँदा देखे देख्दो छ सपना पनि। रामको दूत अति वीर बानर अशोक वनभित्र आइपसी सीताजी कन देखिन्या गरी तहाँ पातभित्र लुकी बसी। हेर्दो सुर सब कामको खुसी भई स्वप्न मिले थ्यो जसै, साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा तसै। साँच्चै पो यदि हो भन्या असल भो दुर्वाच्य बोल्छु जसै, सीतालाई यहाँ सुनेर रिसले जाला र भन्ला तसै। मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी, यस्तो निश्चय मन गरी नजिक गई दुर्वाच्य बोल्यो पनि। सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्, श्रीरामका चरणारविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखि रावण पनि लाग्यो भन्न मलाई देखि किन लौ लायौ अधोमुख भनी। लाग्यो भन्न मलाई देखि किन लौ लायौ अधोमुख भनी। जय श्री राम।